ट्राभल विथ भिजिएम करको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। अन्नपूर्ण आधार शिविर र यसका बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ। अन्नपूर्ण आधार शिविर ट्रेक सायद संसारको सर्वश्रेष्ठ पौराणिक र शास्त्रीय पदयात्रा माउन्टेन भ्यू अन्तर्गत पर्ने उत्कृष्ट गन्तव्य हो। ठेट नेपाली गाउँ, स्थानीय मानिसहरू र नेपालको हिमालयमा उनीहरूको परम्परागत जीवन जिउने तरिका अनुभव गर्ने अवसर यस पदयात्रामा तपाईँ अनुभव गर्न सक्नुहुनेछ। अन्नपूर्ण आधार शिविर मार्ग शान्त परिदृश्यहरू, मनमोहक गुरुङ र मगर गाउँहरू, हरियाली बाँस र अल्पाइन जङ्गलहरू हुँदै यात्राको अन्तिम र अन्तिम गन्तव्य 4130 मिटर अर्थात् 13,546 फिटको उचाइमा रहेको अन्नपूर्ण आधार शिविरसम्म पुग्न सकिनेछ। लान्द्रुक, तोल्का, पोथना, धम्पुस गाउँ हुँदै पोखरा फर्कने गरी फेदीमा पुग्ने गरी यात्रा गर्न चाहनुहुन्छ भने 2 दिन बढी लाग्न सक्छ। भने नयाँ पुल झोनु छुमरुङबाट सुरु भई सिधै बेस क्याम्पसम्म र मोदी खोलाको छेउमा नयाँ पुल फर्कने छोटो यात्रा हो, जुन यात्रा पोखराबाट सुरु हुन्छ र पोखरामा समाप्त हुन्छ। यदि तपाईँ अझ बढी यस क्षेत्रको भ्रमण गर्न चाहनुहुन्छ भने 10 दिने अन्नपूर्ण आधार शिविर ट्रेक यात्रा गर्न सक्नुहुनेछ, जुन प्रसिद्ध पुनहिल ट्रेक हुँदै जान सकिन्छ। हामी अन्नपूर्ण आधार शिविरमा अनुकूलित यात्राका लागि यो भिडियो सामग्री प्रसारण गर्दैछौँ। तपाईलाई लाग्न सक्छ यस ट्रेकको कठिनाइको सन्दर्भमा। अन्नपूर्ण आधार शिविर पदयात्रा कति गाह्रो छ भन्ने प्रश्न यो धेरै मध्ये पर्दछ। उन्नत शारीरिक फिटनेस स्तरहरू माग गर्दैनन्, त्यसैले जो कोहीले पनि यस ट्रेकको क्रममा प्रकृतिमा हिँड्न र आनन्द लिन सक्छन्। साथै बच्चाहरूसँग यात्रा गर्नेहरूले पनि यो पदयात्राबाट आनन्द लिन सक्छन्। घोरेपानी हुँदै अन्नपूर्ण आधार शिविरको पदयात्राले तपाईँको शरीरलाई उच्च उचाइमा अनुकूल र अभ्यस्त बन्नका निम्ति तयार गर्दछ। साथै यसले तपाईँको शरीरलाई राम्रो आकारमा राख्न मद्दत गर्दछ र तपाईँलाई वायु क्षेत्रमा एरोबिक हिँड्ने आधारमा शारीरिक रूपमा सामना गर्न सक्ने हुन्छ। अघिल्लो पदयात्रा अनुभव भएका आगन्तुकहरूका लागि भने छोटो अवधिमा यो पदयात्रा गर्न सक्दछन्। अन्नपूर्ण आधार शिविर पुग्ने उच्चतम उचाइ समुद्री सतहदेखि 4130 मिटर रहेको छ। कहिले ट्रेक गर्न उपयुक्त हुन्छ त? सेप्टेम्बरको मध्यदेखि नोभेम्बर र शरद मार्चदेखि वसन्त अन्नपूर्ण आधार शिविरमा पदयात्राका लागि उत्तम मौसम हो। जुनदेखि अगस्त मनसुन वर्षाको महिना हो, तर यो समय वनस्पतिविदहरूका लागि उत्तम हो। वनस्पति सम्बन्धी खोजका लागि यो समय महत्त्वपूर्ण हुन सक्छ भने कहिलेकाहीँ यो मौसममा आकाश सफा हुन्छ। पदयात्राको क्रममा यसले मार्च, अप्रिल र मे महिनामा फुल्ने रोडोडेन्ड्रन फुलहरूको भव्य र सुन्दर दृश्य पान गर्न सक्नुहुनेछ। उदाउँदो घामसँगै धौलागिरी हिमालको दृश्य यस पदयात्राको उत्कृष्ट दृश्यहरूमध्ये एक हो। यस ट्रेकको हाइलाइटमा तपाईँ पृथ्वीको सबैभन्दा शानदार हिमाल दृश्यहरूमध्ये एकको आनन्द लिन बिहानै पुन हिल चढ्न सक्नुहुनेछ। सूर्यले हिउँले ढाकिएको चुचुरो छोएपछि हिमालयन दैत्यहरू धौलागिरी 8167 मिटर र अन्नपूर्ण 8091 मिटर अन्य धेरै चुचुराहरू बिस्तारै तपाईँको आँखा अगाडि जादुमय रूपमा देखिन थाल्छन्। यो पदयात्राको छोटो समयको पदयात्रामा अन्नपूर्ण क्षेत्रको सौन्दर्यको साँची दिने ठूलो अवसर प्रदान गर्दछ। यदि तपाईँ यात्रुहरूको भिडभाडबाट बच्न चाहनुहुन्छ भने जाडोमा डिसेम्बर फेब्रुअरी ट्रेक गर्न सक्नुहुनेछ। बिहानको समयमा तापक्रम चिसो हुन्छ तर असह्य हुँदैन र यो दिनको पैदल यात्राको समयमा न्यानो हुन्छ र धेरै दिनमा उत्कृष्ट दृश्यको साथ सफा आकाश हुने हुँदा यो समय उपयुक्त मान्ने गरिन्छ। हट स्प्रिङ झिनु डाँडा नजिकै प्राकृतिक तातो मुहान छ। हिमालको काखमा नुहाउने ठाउँसहित प्राकृतिक तातो पानीमा आफूलाई आध्यात्मिक रूपमा शुद्ध गर्न सकिन्छ। स्थानीयहरूको विश्वास रहेको छ कि उक्त तातो पानीमा औषधीय गुण रहेका कारण निको पार्न सक्ने गुण छ, जसले तपाईँको दुखाइ र पीडालाई कम गर्ने गर्छ। धेरैजसो पदयात्रामा निस्केका पर्यटकहरू अन्नपूर्ण बेस क्याम्पबाट फर्केपछि हट स्प्रिङमा नुहाउने गर्नुहुन्छ। अन्नपूर्ण आधार शिविर मार्गमा हामीले भेट्ने स्थानीयहरू मिश्रित जातीय समूहका रहेका छन्। तल्लो उचाइमा ब्राह्मण र क्षेत्रीयहरू, हिमालयमा मङ्गोलियन हिमालयन मानिसहरू छन्। गोर्खा रेजिमेन्टका लागि प्रख्यात यस क्षेत्रमा प्राय गुरुङ र मगर समुदायको बसोबास छ। यदि तपाईँ हिमालयमा थप सांस्कृतिक र परम्परागत सम्पदाहरूबारे बुझ्न चाहनुहुन्छ भने यो क्षेत्र उपयुक्त हुन सक्छ। त्यसैले दृश्यका लागि अन्नपूर्ण सबैभन्दा राम्रो पदयात्रा हो भन्नेमा कुनै शङ्का छैन। अब चर्चा गरौँ अन्नपूर्ण पदयात्रा प्रारम्भ गर्दा के के कुरामा तपाईँको साथ हुन जरुरी छ त।
केही राम्रा खालको ट्रेकिङ जुत्ता तपाईका लागि पहिलो आवश्यक पर्दछ। राम्रो स्लिपिङ झोला उच्च उचाइहरूमा धेरै सराहनीय र तपाईलाई न्यानो बनाउन मद्दत गर्नेछ। तल्लो भागमा लजले तपाईलाई कम्बल उपलब्ध गराउने गर्दछन्। जब अन्नपूर्ण आधार शिविरतर्फ जान्छौँ त्यहाँ सीमित लजहरू छन् र पदयात्रीहरूका लागि राम्रो सुत्ने सामग्री बन्दोबस्त नपुग्न सक्दछ। त्यसैले त्यो आवश्यक हुन्छ। केही ड्राई फ्रुट राख्नुहोस्, सामान्य स्वास्थ्य सामग्रीहरू राख्नुहोस्, साथै न्यानो कपडाहरू पनि साथमै राख्नुहोस्। एबिसी ट्रेकका लागि कति लाग्छ त खर्च? अन्नपूर्ण आधार शिविर ट्रेक लागत करिब औसतमा 25 देखि 30 हजारसम्म लाग्न सक्छ। तपाईँको खर्च गराइमा आधारित हुनेछ। तपाईँ यदि खर्च कम गर्न चाहनुहुन्छ भने पोखरा जान हवाई यात्रा छोडेर बस यात्रा गर्दा खर्च कम हुने गर्छ। अन्नपूर्ण आधार शिविर पदयात्रा मार्गमा बस्ने व्यवस्था कस्तो छ त? अन्नपूर्ण पदयात्रा क्षेत्र जस्तै कञ्चनजङ्घा, मकालु, डोल्पो आदिको तुलनामा अन्नपूर्ण र सगरमाथा क्षेत्रमा लज र खाना राम्रो छ, किनभने यो राम्रोसँग स्थापित लज ट्रेक मार्ग हो। तर सहरको वासस्थानसँग तुलना गर्दा यो अझै आधारभूत छ। र नोट गर्नुहोस्, तपाईँले चोमरोङ गाउँभन्दा परको पैदल यात्रा गर्दा अन्तिम मानव बस्तीसम्म अन्नपूर्ण संरक्षणले प्रकृति र वन्यजन्तुको संरक्षण गर्न लज भवनहरूको सङ्ख्यामा नियन्त्रण र सीमा तोकेको छ। त्यसैले त्यहाँ 3 वा 4वटा कोठा भएको सीमित आवासहरू छन्। एक्लै वा दुई व्यक्तिको समूहमा पदयात्रा गर्दै हुनुहुन्छ भने तपाईँले अन्य पदयात्रीहरूसँग कोठा साझा गर्नुपर्ने हुन सक्छ। नेपालको स्थानीय पर्यटन प्रवर्धनका लागि हामीले विशेष गरेर ट्राभल विथ भिजिएम कार्यक्रम प्रसारण प्रारम्भ गरेका छौँ। यदि तपाईँहरूको पनि यात्रा अनुभवहरू छन् वा कुनै पर्यटकीय सम्भावना भएको ठाउँको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँ हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। हेर्दै गर्नुहोला बिजिएम। नमस्कार।